यही त हाम्रो I calculate भनेर बनाउने भनेको थिएँ। यहाँभित्र के गर्नु भनेको थिएँ, इन्ट एड, इन्ट सबट्र्याक्ट यसरी राख्नु, int x subtract, int x int y यसरी राख्दै बनाउनु भनेको थिएँ। यस्तै राख्ने भनेको थिएँ नि त मेथड। इन्ट डिआइबी, तिमीहरूलाई नि आज लागोस् कि कति सजिलो रहेछ यो होमवर्क। इन्ट मल्टिप्लाई, ठिक छ। यसरी मेथडहरू बनाएँ। यसलाई मैले के गरेको थिएँ, युटिलिटीसँग इम्प्लिमेन्ट गरेको थिएँ नि त I calculate भनेर। यसरी यसलाई गर्ने बित्तिकै के गर्छ, सबै मेथडहरू इम्प्लिमेन्ट यहाँ गर्दैन, रिटर्न एक्स प्लस why गर्ने हो। अब पहिला क्लास जस्तै त भयो नि यो। Return x minus y, return x divide by y, return x into y। सिद्धिएन होइन? त्यो चाहिँ अब एक मिनट पनि लाग्दैन त्यो पहिला गरिसकेकोलाई। एउटा फर्म एड गर्ने, एड न्यू विन्डोज फर्म। मैले भनेको कुराहरू यही नै हो होइन। फर्म टू राखौँ यहाँनिर। यो फर्म टू राखिसकेपछि हामीले के गर्छ, फर्स्ट डिजिट र सेकेन्ड डिजिट पास गर्छौँ। भनेपछि लेबल राख्नु पर्यो, एउटा दुईवटा, एउटा तिनवटा राखौँ, एउटा चारवटा राखौँ, ठिक छ। यसलाई फर्स्ट डिजिट सेकेन्ड डिजिट भनेर राख्नु पर्यो,
यो एक्स र यसको वाइ छ, यसको हाइट एक्स यो एक्स र यो वाइ चाहिँ
डिजिट राख्नु पर्यो, सेकेन्ड डिजिट राख्नु पर्यो,
मैले के बनाउनु थालेको थिएँ भर्खर यो भनेको।
यसलाई थर्ड डिजिट राख्नु पर्यो।
अब यसको हाइट मैले अफसेट गरेर बसिरहेको थिएँ
यो थर्ड यो चाहिँ ऊ के अरे डिसिजन राखिदिउँ,
राखेर अरूलाई मैले के गरेँ,
अप्सन भनेर राखिदिउँ। यसलाई चाहिँ रिजल्ट भनेर राखिदिउँ
यो मैले
होइन, एउटा बटन भनेर राखिदिउँ, क्यालकुलेट भन्ने बटन, टेक्स्ट बक्सहरू चारवटा राखिदिउँ।
यसको हाइट कति वाइ अफसेट भयो भनेपछि
त्यो टेक्स्ट बक्स डिसिजनको लागि के राख्नुपर्ने हुन्थ्यो त, अलिकति राम्ररी बनाऊँ।
यो पोइन्ट
यसको सबै सेलेक्ट गरेर के गर्नु पर्यो त, सबै सेलेक्ट गरेर टुल्समा फर्मेटमा एलाइनमेन्ट राइटबाट सुरु गरौँ, फर्मेटमा भर्टिकल मेक इक्वल गरौँ।
भने रेडमा राखेर
कसरी यति धेरै भयो।
रेड पोइन्ट दिएर
अप्सनको लागि के राखेको थियौँ हामीले, कम्बो बक्स राखेको थियौँ। यहाँनिर गएर एडिट आइटममा गएर एड सबट्र्याक्ट डिभाइड मल्टिप्लाई भनेर लेखेँ, टिएक्सटी फर्स्ट डिजिट लेखेँ। के के होमवर्क दिएको थिएँ, यही होमवर्क दिएको थिएँ होइन, टिएक्सटी एससिसी र एउटै मेथडबाट गर्ने भनेको थिएँ है। Second digit CBO option TXT result, यसको नाम बिटिएन क्यालकुलेट। अब यहाँनिर क्लिक गरेर के गर्नु पर्यो, अहिले चाहिँ त्यत्तिकै इन्टरफेस युज गरेर हामीले काम गर्नुपर्ने छ भने चाहिँ स्विच केस राख्थ्यौँ होइन, राख्दैन थियो त्यो यही गरेको भने तिमीहरूले पहिला। अनि चाहिँ अब सिबिओ अप्सन डट टेक्स्टबाट जे आउँछ त्यो अनुसार स्विच केस लाउनु पर्यो, मेथडहरू कल हुनु पर्यो। मेथड कहाँ छ त, युटिलिटिजभित्र छ। त्यसको लागि के चाहिन्छ, रेफरेन्समा एड रेफरेन्स पहिला गर्नु पर्यो। हाम्रो स्टेप्सहरू यो सबै भनिसकेको छ। बिएलएल गर्नु पर्यो, युजिङ, त्यसपछि के लेख्नु पर्यो, बिएलएल भनेर लेख्नु पर्यो। र यहाँभित्र क्लास बल्ल एक्सेस गर्न मिल्छ भनेको थिएँ होइन, यो युटिलिटिज भनेर लेखेँ। अप्सन हो भने अप्सन जस्तै कम्बो बक्समा केस के पर्यो भने त, जस्तै एड आयो भने के गर्नुपर्छ भनेको थिएँ, टिएक्सटी रिजल्ट डट टेक्स्ट अथवा ए र बीको भ्यालु लेखिदिउँ सजिलो हुन्छ। इन्ट ए बनाइदिउँ, dot to int 32 गरेर टिएक्सटी फर्स्ट डिजिटको भ्यालु लिउँ र इन्ट बी गरेर कन्भर्ट डट टु int 32 गरेर टिएक्सटी सेकेन्ड डिजिट डट टेक्स्टको भ्यालु लिउँ। ए र बी पठाउनु पर्ने त हो नि यहाँ होइन। युटिएल डट के एड भनेर कल गर्नु पर्यो, ए र बी पठाइदिनु पर्यो, बिआरइएके ब्रेक। र यो त इन्टिजर दिन्छ यसले, डट टु स्ट्रिङ लास्टमा गरिदिउँ, पाइयो नि होइन। इन्टिजर दिँदैन त्यसले, इन्टिजर दिन्छ। त्यसलाई स्ट्रिङमा गऱ्यो भने ताकि यसले स्ट्रिङ भ्यालु लिन सकोस् भनेर यो गरायो नि त। एड सबट्र्याक्ट गर्न सकिन्छ अब यहाँबाट, कि गाह्रो रहेछ त? छैन नि। अनि नगरे चाहिँ किन नि नभ्याएर 2 मिनट 3 मिनट पनि लाग्दैन हौ यो गर्नलाई, पहिलेको गरिसकिहालेँ। त्यसपछि एउटै मेथड बनाउनु भनेको थिएँ होइन त। यहाँनिर एउटै मेथड भनेको युटिलिटिजमा मैले एउटा मेथड बनाउन पाइयो, पब्लिक इन्ट यो चाहिँ CALCULATN calculation भनेर लेखिदिउँ एउटा मेथड होइन। इन्ट एक्स इन्ट why पठाउनेवाला बनाऊँ, इन्ट स्ट्रिङ DESC decision भनेर बनाऊँ। अब योबाट गर्नु पर्यो। अब यहाँ के गरौँ त, इन्ट RESULT result लेखिदियो। यसले त रिटर्न गर्नुपर्ने हुन्छ नि त लास्टमा होइन, किनभने इन्टिजर भ्यालु त रिटर्न गर्नु पऱ्यो नि। यहीँनिर केस डिफाइन गर्नु पाइयो नि त। केस यदि यो DESC डिसेन के अरे स्विच केस लेखौँ, SWITCH switch दुईचोटि ट्याब DSC अनुसार होइन त। अब यहाँनिर यदि केस यदि यहाँनिर ADD add आयो भने के गर्नु त, कुन मेथड कट गरिदिने त, रिजल्टमा लगेर त भ्यालु राख्नु पर्यो होइन। ठिक छ, यसमा भ्यालु राख्नु पर्यो। ADD add call गरिदिन पाइयो, एक्स र वाइ पठाइदिन पाइयो होइन त। BREK break, ठिक छ। यो एड सबट्र्याक्ट सबको लागि यहाँनिर लेखिदिउँ, add subtract multiply divide add थियो, यो SUB subtract method call गर्नु पर्यो माथिको, यो मल्टिप्लाई मेथड कल गर्नु पर्यो, यो डिभाइड मेथड कल गर्नु पर्यो। रिजल्टमा आउँछ, डिफल्ट नभए नि हुन्छ। र यसले के गर्नु पर्यो, रिटर्न RESULT result, किनभने रिजल्टमा केही भ्यालु त राख्छ नि यसले, र रिजल्ट गरिदिन पाइँदैन त, पाइयो नि। भनेपछि मैले डाइरेक्ट क्यालकुलेसन कल गर्दा नि केही बिग्रिँदैन, अब एउटैमा काम गर्ने भयो। यहाँनिर यत्रो धेरै कोड लेखिराख्नु पर्थ्यो, यसको सट्टामा मैले के गरिदिएँ त, डाइरेक्ट कमेन्ट हो है यो UTL dot के थियो क्यालकुलेसन भनेर कल गरिदिएँ। ए र बीको भ्यालु माग्यो र यो कम्बो बक्सको डट टेक्स्ट गर्ने बित्तिकै जाँदैन त्यसले, यहाँनिर केही भ्यालु त लिएर आउँछ नि, RESULT result equal to, त्यो रिजल्टलाई कहाँ देखाउनु पऱ्यो, TXT result text box result dot टेक्स्टमा यो रिजल्ट भन्ने भ्यालुलाई लगेर राखिदिनु पऱ्यो। काम गर्ने नि त एउटैले, अब यो अप्सन अनुसार हो त काम हुने भयो नि त, एउटै स्टेटमेन्टमा काम गर्ने भनेको थिएँ। कति मिनट लाग्यो? लगभग 10 मिनट जति लाग्यो। तिमीहरूसँग 10 मिनट टाइम रहेन रहेछ, थाहा पाइयो होइन।
हामीलाई चाहिँ धेरै टाइम लाग्यो भने तपाईँलाई
यो त पहिला पनि गरिदिएको थिएँ नि मैले, यो जाब पहिला गरिदिएको नि त यो, अनि त्यो मेथडलाई बनाएर लिएर आउनु भने नि त। ठिक छ, हामीले इन्टरफेस युज गरेर क्यालकुलेसनहरू गऱ्यौँ। अब रन गरौँ, एकचोटि हेरिहालौँ। यो त फर्म कुन खुल्छ, फर्म 1 खुल्छ होला, फर्म 2 नै खुलिरहेको छैन। फर्स्ट डिजिट जस्तै 4 राखौँ, 2 राखौँ, जोड्दा कति हुन्छ, 6 आइरहेछ। सबट्र्याक्ट गर्दा कति हुन्छ, 2 हुन्छ। म डिभाइड गर्दा कति हुन्छ, 2 हुन्छ। मल्टिप्लाई गर्दा कति हुन्छ, 8 हुन्छ। सबै ठिक भएन? भयो नि, सजिलै छ। योभन्दा अगाडिको क्लास गरेको भए। अर्को पनि होमवर्क भनेको थिएँ मैले, जहाँसम्म लाग्छ। अर्को होमवर्क के भनेको थिएँ? पार्सियल क्लासबाट गरेर ल्याउनु भनेको थिएँ। भनेपछि पार्सियल क्लासको लागि हामीले यहीँनिर गर्दा नि हुन्छ, फर्म 2मै गरिदिन्छ है त, यहीँनिर अरू ठाउँमा गर्नु परेन। यहाँ पब्लिक सब मेथडलाई ल्याएर क्लास एउटा जे होस् एउटा क्लासको नाम चाहिँ के क्यालकुलेट भनेर राखौँ, नत्र दुईवटा नेम मिल्न सक्छ होइन। क्यालकुलेट भनेर छँदैछ, सिएल भनेर राखौँ। यसमा दुईवटा मेथड लेखिदिउँ, अर्कोमा दुईवटा मेथड लेखिदिन्छु, पुगिहाल्यो नि होइन। अनि चाहिँ दुईवटा मेथड लेख्नको लागि यहाँनिर हामीसँग युटिलिटिजमा छँदैछ नि, एउटामा दुईवटा मेथड राखिदिउँ, कति सजिलो, अर्कोमा दुईवटा मेथड राखिदिउँ, एउटामा अर्कोमा दुईवटा मेथड राखिदिउँ, सिधै न दुईवटा मेथड दुईवटा मेथड भन्छ। मैले एउटा क्लास कल गरेँ चारवटै मेथड पाउँछु भनेको थिएँ नि पार्सियल क्लासमा। अब एकछिन यसलाई फेरि कमेन्ट हान्ने, ठिक छ। यो त आइसक्यो नि भिडियोमा, हाम्रो भिडियो रेकर्ड भइरहेछ, घरमा गएर यसरी नै प्र्याक्टिस गर्नु। अब सिबिओ अप्सन भन्ने छ, सिबिओ अप्सनमा यो युटिलिटिज भन्ने क्लास यसलाई अहिले चाहिएन। अब पार्सियल क्लासको सिएल भनेर कल गरिदिउँ न, C equal to new object हो नि त, जे बनायो नि। अब स्विच अप्सन लगाइदिउँ, युटिएल थियो, सी डट एड आउँदैन नि त, सी भनेको त्यो क्लासको अब्जेक्ट होइन, यसको एड एक्सेस गर्न मिल्यो नि त। अब्जेक्ट एउटा बनाउँछ तर चारवटै मेथडहरू एक्सेस गर्न मिल्छ पार्सियल क्लासमा, क्लास नेम एउटै हुन्छ भनेर भनेको थिएँ। त्यस्तै एड सबट्र्याक्ट यो पनि गर्न मिल्यो नि त, C dot add SUB subtract लेख्न मिल्यो। त्यस्तै केसमा सबट्र्याक्ट मल्टिप्लाई थियो, सी डट मल्टिप्लाई, त्यस्तै अर्को divide DIV divide C dot DIV divide, ठिक छ। अब गर्न मिल्दैन त, क्यालकुलेसन हुँदैन थियो, हुन्छ होला नि होइन। यहाँ 6 राखौँ, यहाँ 3 राखौँ, एड गरौँ, एड भइरहेछ, सबट्र्याक्ट गरौँ, डिभाइड गरौँ, मल्टिप्लाई गरौँ, सबै आइरहेछ त। पार्सियल क्लासले पनि भयो नि त। त्यसपछि अर्को केले भनेको थिएँ, यति मात्रै हो, स्ट्याटिक क्लासले भनेको थिएन। त्यसपछि स्ट्याटिक क्लासबाट गरेर लिएर आउने, जे जे पढाएको छ त्यो त गर्नु पऱ्यो नि होइन। यही कुरा इनहेरिटेन्सबाट गरेर लिएर आउनु पर्यो, यही कुरा स्ट्याटिक क्लासबाट गरेर लिएर आउनु पर्यो, अनि पो त बुझ्छौ त त्यो क्लास भने के रहेछ कस्तो रहेछ भनेर। सबैबाट गर्न मिल्दैन, मिल्छ नि होइन, डिफ्रेन्ट तरिकाहरू छ नि हाम्रो गर्न मिल्ने। भन्छ यसलाई के भन्छौँ त हामीले, एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड के अरे ऊबाट गऱ्यौँ र स्ट्याटिक क्लासबाट इनहेरिटेन्सबाट गरेर लिएर आउने। र एउटा काम अझ दिन्छु, इनहेरिटेन्स त पढिसक्यो नि होइन, कामहरू खोजिदिउँ न, कामै काम दिनु पऱ्यो। यिनीहरू जबसम्म गर्दैन तबसम्म काम थाहा पायो नि काम गर्दो रहेछ भने नि बल्ल काम नगराउने हो होइन। काम गर्दैन थाहा पाए कामले धेरै दिनु पऱ्यो। इनहेरिटेन्स इक्जाम्पल यसरी हेरेको छौ तिमीहरूले गुगलमा इक्जाम, ल तिमीहरूलाई युट्युबकै दिन्छु, त्यही ट्युटोरियल गरेर ल्याउनु भन्छु। अलिकति राम्रो इक्जाम्पल खोजेर दिन्छु है त। जाभा इनहेरिटेन्स हेर्छ, Java point inheritance in Java program C# भनेर लेखिदेऊ न। यसरी खोज्नु है, मैले जे पढाउँछु त्यो एक्स्ट्रा इक्जाम्पल यसरी पढेर आउनु होइन, एक्स्ट्रा कुराहरू गरेर आउनु पर्ने ठाउँमा तिमीहरूले होमवर्क नै भ्याउँदैन। आफूहरूभन्दा खतरा हुनु परेन कि सबै यत्तिकै मात्रै पढ्ने हो, यहीँ पढेर मात्रै जाने हो होइन।
ल यो गरेर ल्याउने। अब यहाँ केमा गरेको छ? यहाँ कन्सोल बेस एप्लिकेसनमा गरेको छ। मैले कन्सोल त सिकाइसकेँ नि होइन, कन्सोल बेसमा गरेको छ। तिमीहरूले सबै ट्युटोरियल कन्सोल बेसमा पाउँछौ, तर त्यसलाई मैले गरेको स्टाइलबाट गरेर लिएर आउनु पर्यो। अनि पो त कोडर हुन्छ त। अरूको स्टाइलमा कोडिङ गर्ने भने त अरू कोडर हो, म कोडर होइन क्या। अरूले गरेको कोडिङलाई आफ्नो स्टाइलमा लिएर आउनु भनेको त्यसलाई कोडर भन्छ। यहाँ के गरेको छ? रेक्ट्याङ्गल यहाँनिर पहिला के बनाएको छ? Public set width setting set height. यो दिनुको मतलब तिमीहरूले यस्तो इक्जाम्पलहरू कतिको बुझ्छौ भनेर दिएको हो यो। त्यसपछि के गरेको छ भने रेक्ट्याङ्गल भन्ने एउटा डिराइभ क्लास लेखेको छ। यो भनेको एउटा डिराइभ क्लास हो, यो भनेको बेस क्लास हो, हो क्या नि? यो भनेको डिराइभ क्लास हो। यसमा गेट एरिया भनेर कल गरेको छ, जसले चाहिँ विड्थ र हाइटलाई के गरिरहेछ? मल्टिप्लाई गरिरहेछ, ठिक छ। अब यसमा विड्थ र हाइट प्रोटेक्टेड भनेर लेखिरहेको छ यहाँ, बुझिरहेको है? प्रोटेक्टेड भनेको अरूले एक्सेस गर्न मिल्छ अब्जेक्ट बनाइसकेपछि। त्यही भएर के गर्यो, एउटा रेक्ट्याङ्गलको क्लास बनायो। भनेपछि रेक्ट्याङ्गलको क्लास भनेको यसको क्लास बनायो, rectangle dot set width inherit गर्ने बित्तिकै यसको प्रोपर्टिजहरू पाउँछ कि पाउँदैन? त्यही भएर आरइसिटी यो बेस डिराइभ क्लासबाट प्यारेन्ट क्लासको सेट विड्थ भनेर लिइरहेको छ। 5 लियो, 7 लियो, तिमीहरूले टेक्स्ट बक्सबाट लिने यो भ्यालु है। र कन्सोल डट राइट लाइन गरिरहेछ, तिमीहरूले अर्को थर्ड टेक्स्ट बक्समा देखाउनु पर्यो। के लाग्छ, सक्छु जस्तो लाग्छ? यस्तो जहाँ पनि यस्तो हो क्या। एउटा फर्म बनाइदियो, एउटा दुईवटा इक्जाम्पल अहिले तत्काल मै गरिदिन्छु, तिमीहरूलाई अलिकति अप्ठ्यारो भयो भने कन्सोल डट राइट लाइनहरू नथाहा भएको हुनसक्छ, अलिकति अप्ठ्यारो हुनसक्छ। फर्म 3 भनेर एड गरिदिएँ। यसलाई मैले के गरेँ, फर्म 3 भनेर यहाँनिर राखेँ। अब त्यहाँ मैले त यहाँनिर के गर्छु, रेक्ट्याङ्गलको के अरे एरिया पत्ता लगाइरहेछु हो, रेक्ट्याङ्गलको एरिया पत्ता लगाइरहेछ जे होस्। भनेपछि एउटा क्लासमा यस्तो बनाउन सक्छु मैले, यहीँनिर लेखिदिन्छु तिमीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। एउटा बटन राखौँ, ठिक छ, एउटा हाइट दिने राखौँ, एउटा विड्थ दिने राखौँ र एउटा एरिया पाउने लेखौँ, रेक्ट्याङ्गलको एरिया। त्यही त त्यहाँ हाइट र विड्थ दिनुपर्ने र रेक्ट्याङ्गलको एरिया उसले दिन्छ भन्ने त्यो कोड हो। भनेपछि मैले यसलाई के गर्छु, हाइट र विड्थ भनेर लेख्छु। यो भनेको एरिया। यस्तो ट्युटोरियलहरू प्र्याक्टिस गर्ने, यस्तो आर्टिकल प्र्याक्टिस गऱ्यो भने आफूमा कन्फिडेन्स लेभल बढ्छ। र बिटिएन क्यालकुलेट र यसलाई बिटिएन क्यालकुलेट यहाँ लेख्नुपर्ने, यहाँ चाहिँ क्यालकुलेट भनेर लेख्नु। यहाँ चाहिँ हाइट विड्थ दिनलाई टेक्स्ट बक्सहरू युज गरौँ। एरिया चाहिँ यहाँ डिस्प्ले गर्ने, यसलाई टिएक्सटी हाइट विड्थ भनेर लेखौँ। टिएक्सटी एरिया चाहिँ क्यालकुलेट बटन राखौँ। अब यहाँनिर हामीसँग दुईटा मेथड र दुईटा भ्यारिएबल छ एउटा क्लासमा, होइन त। यो सेप भन्ने जस्तो क्लास याद गर, मैले पढाएको। अब के छ, दुईटा मेथड छ नि, दुईटा मेथड। यो दुईटा मेथड प्रोटेक्टेड लेखे नि हुन्छ अथवा पब्लिक लेखे नि हुन्छ, केही फरक पर्दैन है, ठिक छ। अथवा इन्ट विड्थ र हाइट कन्स्ट्रक्टर थ्रु गर्दा नि केही फरक पर्दैन, हामीले कन्स्ट्रक्टर थ्रु पनि गरेका थियौँ। अनि यहाँ हेर, मैले नयाँ नयाँ कुराहरू दिमागमा आइरहेको हुन्छ मेरो, होइन। यही कुरालाई अर्को तरिकाबाट गर्नुपर्ने हुन्छ। अब अर्को क्लास के छ त? अर्को क्लास हाम्रो यो बेस क्लास भयो। त्यसपछि अर्को क्लासलाई हामीले के भन्छ त? डिराइभ क्लास भन्छ। डिराइभ क्लास हो जसमा एउटा अर्को मेथड राखेको छ, गेट एरिया भनेर, ठिक छ। र हामीले यसलाई एक्जिक्युट गर्नेको बटन क्यालकुलेटमा त हो नि, होइन। यो भोइड मेनभित्र कोड लेख्छौँ, त्यसरी लेख्दैनौँ नि। रेक्ट्याङ्गल्स अब्जेक्ट बनाउँछौँ। यसलाई अब्जेक्ट बनाउने बित्तिकै यो रेक्ट्याङ्गल डट सेट विथ र सेट हाइट पाउँछ नि हामीले, पाउँछौँ। यसको यो बेस क्लासको यसको अब्जेक्ट बनायो भने हामीले यसको बेस क्लास के अरे बेस क्लासको रे यो डिराइभ क्लासको अब्जेक्ट बनायो भने यो बेस क्लासको प्रोपर्टिज पाउँछ नि, किनभने यो त डिराइभ भएको छ नि सेपबाट। यो चाइल्ड क्लास हो भने प्यारेन्टको क्यापेबिलिटिजहरू सबै पाउँदैन। त्यही भएर उसले के गरेर RECT dot get area भनेर कल गरे नि त, हो किन? गेट एरिया के अरे गेट एरिया अरे सेट डट सेट विड्थ भनेर कल गरे नि, यसले भ्यालु माग्यो नि होइन। यो कन्भर्ट डट टु इन 32 गरेर टिएक्सटी विड्थ भनेर राखेको छ नि, डट टेक्स्टबाट भ्यालु लिन पाइएन त। RECT dot set width भनेर set width set height convert dot to int 32। हाम्रो त डाइरेक्ट पठाउनेवाला त होइन नि, यहाँ त टेक्स्ट बक्स बनाएको छु नि त लिनको लागि। टिएक्सटी हाइट डट टेक्स्ट दुइटै भ्यालु दिइसकेपछि त क्यालकुलेसन गर्नलाई त कुन कल गर्नु पऱ्यो त हामीले? यो हाइट र विड्थ भनेको यो र यो क्यालकुलेसन गरेर इनहेरिट गर्ने प्रोटेक्टेड पनि यसको प्रोटेक्टेड हो भनेर पहिला C++मा पढाएको छ हामीले, कि छैन? छ नि होइन? प्राइभेट मेम्बरहरू मात्रै एक्सेस गर्न पाउँदैन इनहेरिटेन्समा, प्रोटेक्टेड एक्सेस गर्न पाउँछ, पब्लिक पाउँछ, प्रोटेक्टेड पाउँछ। भनेपछि यसको प्रोटेक्टेड नि यसले के गर्यो, हाइट र विड्थ मल्टिप्लाई गरिदिन पाइएन त। यसमा हाइट र विड्थमा भ्यालु जाँदैन त, यति कोड एक्जिक्युट भयो भने जान्छ कि जाँदैन? यहाँ जान्छ नि, किन यसको भ्यारिएबलमा राख्ने तरिका यसरी पनि भनेको थिएँ मैले। यो पनि दिस लेख्दा नि हुन्छ अथवा दिस नलेख्दा नि हुन्छ, यसको भ्यारिएबल मेम्बरलाई पोइन्ट आउट गर्छ। यो सबै पढिसकेको छ हामीले। र यसलाई गेट एरिया भनेर कल गर्न मिल्दैन भनेपछि मैले get rectangle RECT dot get area, यसले त रिटर्न केही दिन्छ नि, रिटर्न हो क्या, रिटर्न दिएछ भने त इन्ट एरिया भनेर राख्न पाइएन त रिटर्न दिने भ्यालु। र गेट एरिया कल गर्ने यसले के गर्छ, हाइट र विड्थ लिएर यसले गरेर एरियामा राखिन्छ र त्यसलाई दिनको लागि text equal to AREA area dot to string गर्ने, किनभने इन्टिजर छ। फर्म नम्बर 3 ठिक छ, यहाँबाट रन गर्ने हो क्या फर्म, त्यही भएर 3 भनेको 5 र 6 दियो भने मल्टिप्लाई गरे जस्तो नि यो होइन, डाइरेक्ट 5 इन्टु 6। तर यो हामीले अब्जेक्ट ओरिएन्टेडबाट गरेको हो, जुन चाहिँ इनहेरिटेन्स युज गरेका छौँ हामीले त्यसबाट गरे हो। अब यसलाई कन्स्ट्रक्टर थ्रु गर्नु पर्यो। कन्स्ट्रक्टर थ्रु गर्नु पर्यो। यसमा भ्यालु एसाइन गर्नको लागि मैले यहाँ के लेखिदिएँ त, यहाँनिर मैले जस्तै विड्थ र हाइटमा डाइरेक्ट भ्यालु यस्तो छ, यस्तो छ भने यसले त एक्सेस गर्न पाउँदैन नि, हो कि होइन? पाउँछ त्यसले। हामीले पहिला कन्स्ट्रक्टर थ्रु जसरी गरेको थियो त्यसरी अब एरिया निकाल्ने यसको। यसलाई पब्लिक बनायो भने मात्रै यसले एक्सेस, के पब्लिक के प्राइभेट गरेर बल्ल गेट एरिया गरेर उसको मेथडहरू एक्सेस गर्न मिल्छ। भनेपछि यहाँ कन्स्ट्रक्टर थ्रु हामीले जुन गरेको थियो नि यसरी नगरेर यसलाई यस्तो गरौँ, यसमा भ्यालु पठाउँ होइन। यसमा भ्यालु पठाउने बित्तिकै यसले के गर्छ, त्यसमा लगेर राखिदिन्छ, यसमा लगेर राख्न मिल्छ भनेपछि। तर सेपको डाइरेक्ट नपठाउँ, कि इनहेरिटेन्सबाट गऱ्यो भने किन कन्स्ट्रक्टर चाहियो, अहिले चाहिँ छोडिदिएँ। कन्स्ट्रक्टर नि एउटै क्लासबाट गरिदिन मिल्थ्यो क्या, त्यही भएर कन्स्ट्रक्टर युज नगरेको। जस कन्स्ट्रक्टर युज गरेर तिमीहरूले गर्न सक्छौ। त्यस्तै अर्को इक्जाम्पल पनि छ, तर लिस्टहरू आयो भने चाहिँ सक्दैन तिमीहरूले अहिले। गेट एरिया यो हेरेर त गर्न सक्छौ होला तिमीहरूले। यस्तो इक्जाम्पल खोज्दै गर्ने हो। एउटा बेस क्लास बनाएको छ, एउटा डिराइभ क्लास बनाएको छ। त्यो डिराइभ क्लासलाई कल गरेर के छ, टेबलको 4.7 र यो दुइटा क्यालकुलेट गरेर त्यही सेम लगभग गेट एरिया के छ, गेट कोस्ट कति लाग्छ भनेर, गेट कोस्ट अनि गेट एरिया इन्टु 70 हो। यो तिमीहरूले निकाल्न सक्छौ होइन। मल्टिपल इनहेरिटेन्स भनेर छ यहाँ, यहाँ पनि पढाइसकेको छु नि मल्टिपल इनहेरिटेन्स। त्यसमा हामीले के बनाउँथ्यौँ त, इन्टरफेस बनाउँथ्यौँ, छ नि त इन्टरफेस, हामीले सबै पढिसकेका छौँ होइन। इन्टरफेस बनाएर कसरी काम गर्छ, यो के भयो, मल्टिपल इनहेरिटेन्स भयो। यो कोड पनि तिमीहरूले बुझ्नुपर्छ।
ठिक छ। देखि नि कोडहरू कस्तो रहेछ, अहिलेसम्म पढेको सबै कोड इम्प्लिमेन्टेसन भइरहेछ, त्यहाँभन्दा एक्स्ट्रा कुराहरू केही पनि छैन यसमा, हो किन? मैले पढाइसकेपछि जोस लजिकहरू लगाउन नपाइयो नि त। अब मैले कुरा बुझाएको छ भने यो नगर्न सक्ने चान्स नै छैन, होइन? त्यही भएर यो अझ कन्फिडेन्स लेभल बढाउनको लागि इक्जाम्पलहरू गर्नै पर्ने हुन्छ। तिमीहरूले मैले पढाएको जति मात्रै बस्यो भने त पछि गएर केही अलिकति छ्यास ल यसलाई मोडिफाई गरेर मैले दिँदैन, ला यो भने के हो भनेर तिमीहरूले सोध्छ। त्यही भएर यिनीहरू चाहिँ म्याक्सिमम् प्र्याक्टिस गर्नु भन्छु क्या मैले चाहिँ। अझै धेरै कुराहरू छ होइन, यसले नि इक्जाम्पल गरेको छ, यहाँ नि कति छ example, base class, derive class, call base class मेम्बरहरूलाई कसरी कल गर्ने, आउटपुटहरू कसरी यसरी आउटपुटहरू आइरहेछ भनेपछि तिमीहरूलाई त मैले सबै कन्सोललाई कसरी उसमा लिएर जाने सबै सिकाइसकेको छ। यिनीहरू कुराहरू सबै गर्ने। र अझ सबभन्दा राम्रो युट्युब यदि तिमीहरूले हेरिरहेछ भने यहाँनिर गुगलमा गएर यसरी राख, भ्याङ्कट भन्ने थाहा छ? कसलाई थाहा छ भ्याङ्कट भन्नेको ट्युटोरियल? यही जस्तो लाग्छ होइन। युट्युबमा भ्याङ्कट ट्युटोरियल फर बिगिनर भनेर राख्थेँ, ठिक छ। यसमा पनि इनहेरिटेन्स छ नि, मैले पढाएको, built in types, reading, writing, console होइन, nullable, arrays, comments, if statement, switch statement, while loop, do while loop, tutorial method, parameter, name space, ABI, static class, यहाँनिर नै आएर चाहिँ स्ट्याटिक एन्ड इन्स्ट्यान्स अफ क्लास भनेको के हो, इनहेरिटेन्स भनेको के हो, मेथड हाइडिङ भनेको के हो, पोलिमर्फिजम यिनीहरू आउँदैछ होइन। मेथड ओभरलोडिङ, मेथड ओभरराइडिङ पढाएको छैनौँ होइन। यो भनेको पोलिमर्फिजम पढाउँदाखेरि यो ओभरराइडिङको कन्सेप्ट, ओभरलोडिङ पढिसकेका छौँ हामीले होइन। मेथड ओभरलोडिङ पढिसकेका छौँ, प्रोपर्टिज भनेर पढाएको छैन, स्ट्रक्ट भनेर पढाएको छैन, क्लास इन्टरफेस भनेर पढिसक्यौँ, explicit interface implementation, abstract class भनेर पढाएको छैन, एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसमा के डिफ्रेन्स छ, इन्टरफेस चाहिँ पढिसकेका छौँ। Multiple class interface, problems of multiple class interface, यो भनेको प्रब्लम कसरी ह्यान्डल गर्न मिल्छ। मेन भनेको मलाई इनहेरिटेन्स चाहियो क्या, छ त्यहाँ इनहेरिटेन्स माथि नै छ क्यारे, ओभरलोडिङ अप्सनल प्यारामिटर 73वटा इनहेरिटेन्स कहाँ देखाएको थियो हामीले, पोलिमर्फिजम इनहेरिटेन्स यसले यहाँनिर। अब त्यहाँ पो बोल्दो रहेछ त, यसको राम्रो हुन्छ ट्युटोरियल। तर प्रोपर्टिज त युज गरेको छैन नि, त्यही हेर्न खोजे। प्रोपर्टिज युज गरेको छ भने तिमीहरूले सक्दैन, मैले यसो हेरिदिन मात्रै लाग्यो मैले कसरी गरेर तिमीहरूले सक्छ कि सक्दैन हो, सक्छ तिमीहरूले। ल प्रोपर्टिज युज गरेको छैन, प्रोपर्टिजहरू युज गरेर तिमीहरूलाई अहिले पढाएको छैन नि त प्रोपर्टिजहरू। इनहेरिटेन्स भनेर यो छ नि, यो चाहिँ गरेर लिएर आउनु है। यसमा दुईवटा छ, इनहेरिटेन्स किन युज गर्छ, केलाई युज गर्छ, दुईवटा बेस क्लास किन बनाएको छ होइन, जस्तै एउटा बेस क्लास किन बनाएको छ, त्यो कुराहरू गरेको छ यसमा चाहिँ। जस्तै एउटा बेस क्लास बनाइदिनु, जस्तै इम्प्लोइको फर्स्ट नेम र लास्ट नेम र जेन्डर सबैको त एउटै हो नि फिल्ड्स, तर म पार्ट टाइम भयो ओ फुल टाइमर भयो, फिल्ड फरक भयो नि, स्यालेरी पनि फरक हुन्छ नि होइन। त्यस्तो कन्डिसनमा उसको फिल्डको लागि सबै फिल्ड त ल्याइनँ नि मैले, बेस क्लास बनाइदिएँ नि त्यो फिल्डको लागि, र उसको फिल्ड भनेको पार्ट टाइम भयो, मेरो भनेको फुल टाइमर भयो भने चाहिँ उसको फिल्डमा के अरे पार्ट टाइम भनेर जान्छ, मेरो फिल्डमा फुल टाइम भनेर आउँछ। भनेपछि त्यस्तो डिराइभ गरेर हामीले अरू क्लासहरू बनायो भने त्यसलाई चाहिँ के भन्छ, इनहेरिटेन्स भनेको कन्सेप्ट बुझाएको छ उसले। यसरी हामीले क्लासलाई रियुज गर्न मिल्छ, तर दोस्रो दोस्रो क्लास दुईवटा तिनवटा क्लास बनाइराख्नु परेन, दुई दुईवटा क्लासमा त्यो कुराहरू दिएको छ, त्यो फिल्डलाई रियुजेबिलिटी देखाएको छ उसले चाहिँ इनहेरिटेन्सको कन्सेप्टमा। त्यो एउटा हेर्नु युट्युबको भ्याङ्कटको इनहेरिटेन्स, ठिक छ। भिडियोमा सबै रेकर्ड भइरहेछ हाम्रो, अनि चाहिँ यो हेर्नु पऱ्यो। र अब के गर्दैछौँ त हामीले, एक दुईवटा अझ नयाँ कुराहरू पढिहालौँ। डेफिनेसनको लागि चाहिँ यो पढ्नु, किनभने इन्टरभ्यूहरूमा डेफिनेसनहरू सोधिरहेको हुन्छ, उनीहरूले डेफिनेसनहरू मागिरहेको हुन्छ।
तर तिमीहरूले चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ भन्नु भन्दा पनि अझ डेफिनेसनले अलिकति तिमीहरूले राम्ररी सिँगार पटार गरेर भन्न सक्ने कुरा हो यो। अब्जेक्ट ओरिएन्टेड होइन, धेरै जस्तो पढाइसक्यो होला यसमा। यसमा एकदम सजिलो सजिलो कुरा गराइदिन्छु। मेथड ओभरराइडिङ मेथड, आज मेथड ओभरराइडिङको कुरा पढौँ र पोलिमर्फिजमको कुरा पढौँ। अनि चाहिँ यस्तो हुन्छ, यो सुरु गर्नुभन्दा पहिला पनि एउटा यसैमा बनाइरहेको छु है, मैले फर्महरू थपिरहेको छु, त्यो फर्मलाई रन गराउन मिल्छ हाम्रो। र फर्म 4 थपेँ, फर्म 4 रन गर्नको लागि प्रोग्राम.cs फर्म 4 भनेर एड गरेँ। अब ओभरराइडिङ भनेको चाहिँ कस्तो केसेसमा युज हुन्छ भने, जस्तै भ्यू कोड गरौँ एकछिन यसको होइन, अथवा एउटा बटन राखौँ, बटन राखिदिएँ एक्जिक्युसन गर्नलाई मैले एउटा यो ठाउँ छोड्या हो। र यहाँनिर मैले एउटा क्लास बनाउँछु, पब्लिक क्लास, जस्तै एउटा जिओडी गड भनेर बनाऊँ, ठिक छ। तर यहाँभित्र मैले एउटा कुनै फङ्सन बनाउँछु जुन चाहिँ के छ त, भर्चुअल भन्ने एउटा फङ्सन बनाउँछु, भर्चुअल फङ्सन भन्ने छ, ठिक छ। यसमा चाहिँ भर्चुअल यसले रिटर्न गर्ने स्ट्रिङ टाइप त्यहाँदेखि त फङ्सनको, र यो चाहिँ नेम गड नेम भनेर राखिदिउँ, एउटा फङ्सन भयो। यसले रिटर्न गर्ने भनेको एउटा केही राखिदिउँ, गड एक्जिस्ट भनेर लेखिदिउँ, ठिक छ, एउटा फङ्सन आयो। त्यस्तै मैले एउटा क्लास बनाएँ, फेरि क्लास मानौँ एउटा क्लास बनाएँ होइन, तर यो चाहिँ केही राखिदिउँ, एउटा नथिङ भनेर राखिदिउँ, ठिक छ। यसलाई गडबाट इन्हेरिट गरौँ, ठिक छ। यो भनेको हाम्रो जुन चाहिँ डिराइभ क्लास हो, यसमा एउटा मेथड बनाउँ, भर्चुअल यसलाई ओभरराइड भनेर लेखौँ, ठिक छ। गड नेम, जस्तै यसलाई गड नेम दिने बेलामा चाहिँ रिटर्न आरएम राम भनेर लेखिदिउँ। भनेपछि ओभरराइडिङ भनेको चाहिँ के रहेछ त, एउटा कुनै भर्चुअल फङ्सन बनाउनु पर्ने रहेछ हामीले जुन चाहिँ बेस क्लासमा, र त्यसलाई ओभरराइड फङ्सन युज गरेर यो गड एक्जिस्ट भनेर दुइटैमा त गड नेम गड नेम नै छ नि होइन, छ कि छैन? हामीले पहिला ओभरलोडिङ पढ्दाखेरि फङ्सन नेम सेम थियो, तर यसमा पनि फङ्सन नेम सेम देखिरहेछ, तर फङ्सन नेम सेम तर प्यारामिटर डिफ्रेन्ट थियो उता होइन। यसमा फङ्सन नेम सेम पनि हुन्छ, प्यारामिटर नेम सेम पनि राख्नुपर्ने हुन्छ। यसमा चाहिँ function name same parameter different छ भने हामीले फङ्सन ओभरलोडिङ भनेको थियौँ, तर ओभरराइडिङको कन्सेप्टमा के छ, फङ्सन नेम सेम हुन्छ र बेस क्लासमा यदि हामीले के लेख्नुपर्ने हुन्छ, भर्चुअल लेख्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हाम्रो अर्को डिराइभ क्लासमा ओभरराइड भनेर लेख्नुपर्ने हुन्छ, ताकि त्यो फङ्सनलाई ओभरराइड सप्रेस गर्न मिलोस् भनेर यो ओभरराइडिङको कन्सेप्ट आएको। कुनै केही चिजहरू मलाई चाहिँदैन त्यस्तो कन्सेप्टलाई चाहिँ ओभरराइड गर्न मिल्छ। ओभरराइडको कन्सेप्ट कतिखेर आएको र भर्चुअल मेथडको फङ्सन कतिखेर हुन्छ त, जतिखेर कन्सेप्ट अफ पोलिमर्फिजमको कुरा आउँछ, रन टाइम पोलिमर्फिजम भन्छौँ हामीले, योभन्दा अगाडि पढायो होला। भर्चुअल फङ्सनहरू युज गऱ्यो भने चाहिँ रन टाइम पोलिमर्फिजम हुन्छ, लेट बाइन्डिङ भन्छौँ यस्तो कुराहरूलाई भनेर पहिला पढाएको थियो पोलिमर्फिजमहरूमा। त्यो भनेको चाहिँ भर्चुअल फङ्सन युज गरेर आउने हो। भनेपछि हामीले कुनै पनि मेथडलाई त्यही फङ्सन नेमले सप्रेस गर्नु पऱ्यो भने त्यसलाई ओभरराइडिङ भन्छौँ। भनेपछि मैले यहाँनिर नथिङ भनेर जुन बनाएँ, मैले यहाँनिर एनओटी नथिङ भनेर लेखौँ, ठिक छ। यसलाई चाहिँ CLS equal to new nothing भनेर दिउँ र CLS dot god name call गर्छौँ हामीले। गड नेम त दुइटैमा छ नि, गड नेम र गड नेम दुईवटा फङ्सन त एउटै हो नि, यो क्लास गर्नु भनेको दुईवटा एउटै फङ्सन हो भने जस्तो बुझ्यो नि होइन। तर यसले के गर्छ, माथिको फङ्सनलाई गड एक्जिस्ट एक्जिक्युट हुन दिँदैन, यसले ओभरराइड गरेर यो फङ्सनलाई के गर्छ त, यो राम भन्ने यसले एक्जिक्युट गर्छ। यो कन्सेप्टलाई हामीले के भन्छौँ त, ओभरराइडिङ भन्छौँ, ठिक छ। फर्म 4 रन गरौँ भनेपछि यहाँ के आउँछ, राम भनेर आयो। माथिको फङ्सन त एक्जिक्युट हुन दिएन नि। यस्तो कन्सेप्टलाई चाहिँ हामीले के भन्छौँ त? ओभर राइटिङ भन्छौँ। कुनै मेथडलाई सप्रेस गर्नुलाई चाहिँ हामीले के भन्छौँ? ओभर राइट गरे हो भनेर भन्छौँ नि होइन। त्यही ओभर राइटिङको कन्सेप्ट हो। ओभर राइटिङमा चाहिँ भर्चुअल मेथड हुनैपर्छ र अर्को जुनले ओभरराइट गर्ने हो त्यहाँभित्र ओभरराइट फङ्सन हुनुपर्छ, जुन चाहिँ चाइल्ड क्लासमा अथवा डिराइभ क्लासमा ओभरराइट भनेर फङ्सन युज गर्नैपर्छ। यो यदि युज गर्न जाने भने जस्तै यहाँनिर के लेखौँ, गड नेम राम भनेर लेख्यौँ, ठिक छ। अब यहाँ नथिङ भनेर हटाइदिउँ। अब यसैलाई मेथड लेख्दै जाउँ, लेख्दै जाउँ, राम, यहाँ एसआइटिए सीता, यहाँ पनि एसआइटिए सीता, जे लेख्दा नि हुन्छ। राम सीता एलएक्सएमएन लक्ष्मण भनेर लेखौँ, यहाँ एलएक्सएमएन लक्ष्मण। सबै केबाट गर्छ? गडबाट इनहेरिट भएको छ कि छैन? छ नि। मेथड नेम सबैको एउटै हो कि होइन भनेर बुझ्छ नि, एउटै हो, तर यसले दिने काम चाहिँ के हो? डिफ्रेन्ट डिफ्रेन्ट छ नि त होइन। भनेपछि वान नेम मल्टिपल फर्मलाई के भन्थ्यो हामीले? के भन्थ्यो? वान नेम मल्टिपल फर्म छ भने त्यसलाई के भन्छ? पोलिमर्फिजम भनेर बिर्स्यो, त्यसलाई पोलिमर्फिजम भन्छौँ। त्यही भएर यसले कन्सेप्ट अफ पोलिमर्फिजमको लिएर आएको हो। र यसलाई हामीले के भन्छौँ? पोलिमर्फिजम भन्छौँ। कसरी देख्छौँ त हामीले पोलिमर्फिजम? यहाँनिर हेरौँ, राम भन्ने क्लास गऱ्यौँ, R equal to new class, एउटा क्लास। त्यसपछि अर्को कुन क्लास थियो? सीता भन्ने क्लास थियो, S equal to new Sita. Laxman भन्ने क्लासको नाम थियो, L equal to new Laxman भनेर राखौँ। R dot god name, R dot god name, A R नै S dot god name भनेर लेखेँ, एल डट गड नेम भनेर लेखेँ, ठिक छ। फङ्सन नेम एउटै छ तर यसले दिने आउटपुट डिफ्रेन्ट डिफ्रेन्ट छ। यस्तो कन्सेप्टलाई हामीले के भन्छौँ त? पोलिमर्फिजम भन्छौँ। म्यासेज बक्स एउटा लेखिदिउँ, डट सो गरेर सजिलोको लागि देखिन्छ नि त आउटपुट म्यासेज बक्सले होइन। आउटपुट देखिनलाई मैले म्यासेज बक्स किनभने यो विन्डोज फर्म हो, त्यही भएर म्यासेज बक्सहरू युज गरेको हो। यो पहिला पनि भनिसकेका छौँ हामीले। यहाँ रन गरौँ त के आउँछ? राम सीता लक्ष्मण भनेर आइरहेछ नि। भनेपछि नाम एउटै छ तर यसको काम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यसलाई चाहिँ हामीले कन्सेप्ट अफ पोलिमर्फिजम भन्छौँ। Object oriented programming concept, object oriented using C# यो चाहिँ होला। इन्क्याप्सुलेसन हामीले हल्का देखिसकेका छौँ, इन्क्याप्सुलेसन बुझिसकेका छौँ। Inheritance, interface, polymorphism, function overloading, class, object, destructor, जो मेन मेन चाहिने हामीलाई यहाँ डेफिनेसनहरू छ। यो पढ्नको लागि दिएको यो रिजेबिलिटी कसरी बढ्छ, यो भनेको कसरी यो क्लास एन्ड अब्जेक्ट मोडिफायरहरू भनेको के हो, हामीले अहिलेसम्म पढेको पब्लिक, प्राइभेट र प्रोटेक्टेड, अहिले यति मात्रै पढ्नु। एसेम्ब्ली भनेको डिएलएललाई भन्छ क्या, डिएलएल अथवा इएक्सीलाई भन्छ। भिजिबल इनसाइड कन्टेनिङ एसेम्ब्ली, त्यो एसेम्ब्लीभित्र सबैले हेर्न पाउँछ। Visible inside content and descent of the current क्लासको कन्टेक्स्टमा इन्टरनल प्रोटेक्टेडहरू युज गर्छ, तर त्यति धेरै चाहिँ युज देख्दैन, माइक्रोसफ्टले पनि त्यति युज गरेको छैन। यो C++बाट आएको कारणले गर्दा यिनीहरू लेख्छ। एउटा सिल्ड क्लास भन्ने छ यहाँ, एकचोटि सिल्ड भन्ने वर्ड आयो, स्ट्याटिक भन्ने त पढिसकिने स्ट्याटिक क्लास, एउटा सिल्ड भन्ने आएको कारणले गर्दा सिल्ड क्लास भनेको चाहिँ कस्तो टाइपको क्लास हो त? जस्तै एउटा फर्म बनाउँ, मैले बिस्तारै बिस्तारै थोरै पढाउँदा पनि धेरै जस्तो हुन्छ कि यहाँ है, मलाई त्यस्तै लागिरहेको हुन्छ क्या, तिमीहरूलाई देखेर हो कि क्या जस्तो लाग्छ। अब सिल्ड क्लास भनेको यस्तो छ, हाम्रो एउटा बटन राखिदिउँ, के एक्जिक्युट गर्नु पऱ्यो भने एउटा क्लास बनाउँ मैले यहाँ पब्लिक एउटा सिल्ड स्ट्याटिकमा त स्ट्याटिक यसरी सुरु गर्थेँ नि होइन, त्यसपछि बल्ल क्लास लेख्थ्यौँ, एउटा ONE1 भनेर क्लास बनाइदिउँ, ठिक छ। पब्लिक भोइड हेलो हेलो भन्ने मेथड बनाइदिउँ। यहाँ डाइरेक्ट भोइड भएपछि message box dot show hi भनेर लेखिदिउँ, ठिक छ। अब अर्को क्लास बनाएँ, पब्लिक क्लास TW2 ONE1 आइरहेछ त 1 आइरहेको छैन। भनेपछि सिल्ड क्लासलाई हामीले इनहेरिट गर्न मिल्दैन रहेछ, नत्र 1 आउनु पर्ने हो नि त।
अनि चाहिँ 1 आउँदैन। भनेपछि सिल्ड क्लास कस्तो बेलामा चाहिने हो त? जुन चाहिँ हामीलाई अरूलाई डिराइभ गरेर यसलाई इम्प्लिमेन्टेसन गर्न नदिने कन्टेक्स्टहरू हुन्छ। यसलाई डिराइभ गरेर अरूले इम्प्लिमेन्टेसन गरेर आफ्नो क्लास बनाइदिन सक्छ। यहाँनिर मैले केही कुराहरू लेखा होला जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, धेरै लजिकहरू लेखा हुनसक्छ। त्यस्तो लजिकहरू अरूले त्यो डिएलएललाई युज गरेर पास नगरिदियोस् भनेर, इनहेरिट नगरिदियोस्, त्यसलाई अलिकति नथपिदियोस् भनेर मैले के गर्नुपर्ने हुन्छ त? सिल्ड क्लास बनाउनु पर्ने हुन्छ। जाभामा के भन्छ? इनहेरिट गर्न नपाउने क्लासलाई तिमीहरू जाभा पढायो होला, के भन्छ सिल्ड क्लासलाई जाभामा? जसबाट जुन क्लासबाट इनहेरिट गर्न पाउँदैन। फाइनल क्लास भन्ने सुनेको थियो जाभामा? त्यसो तिमीहरूलाई पढाएन। फाइनल क्लास भन्ने हुन्छ त फाइनल भनेर लेख्नुपर्ने हुन्छ जाभामा, यहाँ सिल्ड भनेर लेख्नुपर्ने हुन्छ। अनि त्यस्तो जुन क्लासलाई हामीलाई इनहेरिट गर्न दिनु छैन त्यस्तो क्लासलाई हामीले के भन्छ त? Sealed class. यदि हामीले इनहेरिट जबरजस्ती गऱ्यौँ र यहाँनिर लेख्यो भने यसले के गर्छ? यहाँ इरर म्यासेज दिन्छ, 1 फेल्ड भनेर आइसक्यो नि होइन, cannot derive from sealed class भनेर लेखिरहेको छ नि। यो जुन भन्ने टु भन्ने यहाँनिर हामीले टु जुन छ यस चाहिँ सिल्ड क्लासबाट डिराइभ हुन सक्दैन भनेर भनिरहेको छ। भनेपछि यस्तोमा कम्पाइलेसन इररहरू आउँछ भनेर यस्तै लेख्नु पऱ्यो हामीले, ठिक छ। यसलाई चाहिँ के भन्छ त? सिल्ड क्लास भन्छौँ। एउटा अर्को च्याप्टर थियो कि यहाँ पढाउनु मन लागेको, यी सबै केमा छ? Multiple class declaration, partial class पनि पढिसक्यौँ होइन, स्ट्याटिक क्लास पनि पढिसक्यौँ, कन्स्ट्रक्टरहरू पढिसक्यौँ, स्ट्याटिक कन्स्ट्रक्टर पनि पढिसक्यौँ। याद गरे गरेन तिमीहरूले? स्ट्याटिक क्लासमा के हुन्छ? स्ट्याटिक कन्स्ट्रक्टर त हुन्छ नि। एकचोटि पढ, मैले हिजो जे जे भनेको थिएँ, static constructor are parameterless, parameter हुन्छ स्ट्याटिक कन्स्ट्रक्टरमा हुँदैन। Static constructor can't be overload, overload गर्न पाउँथ्यो त? पाउँदैन थियो। स्ट्याटिक नो स्ट्याटिक क्लासमा पब्लिक प्राइभेट यस्तोमा लेख्न पाउँदैन भनेर पनि भनेको थिएँ मैले। अरू कुरा पनि थियो होइन। यसले 3वटा पोइन्ट, यो 5 मार्क्स हो भने 5 मार्क्स पाए तिमीहरूले यति लेख्दै। डिस्ट्रक्टर त चाहिँदैन, यसमा फाइनलाइज भन्नेले आफै फाइनल। फङ्सन ओभरलोडिङ पनि पढिसक्यौँ होइन त। यसो हेर न तिमीहरू, इन्क्याप्सुलेसन पनि यसरी पढाएको थिएँ, याद छ? कन्स्ट्रक्टर थ्रु भ्यालु एक्सेस गरेको थिएँ हामीले, कस्टमर 20 पठाएर। इन्क्याप्सुलेसन बिगिन, इन्क्याप्सुलेसन इन्ड, हामीले के गरेको थियो त? काम गरेका छौँ। इनहेरिटेन्स पनि पढिसक्यो।
इन्क्याप्सुलेसन डाटा हाइड गर्ने।
त्यो फर्स्टमै पढाएको थिएँ नि मैले, अब्जेक्ट आउने बित्तिकै क्लास र अब्जेक्ट आउने। ए भर्चुअल मेथड भनेको अहिले पढाएको नि त, भर्चुअल मेथड एउटा बेस क्लास छ नि यहाँ छ, त्यस्तै बेस क्लासबाट डिराइभ गरेको छ र यसले के गर्छ? ओभरराइड गरेर यसरी भर्चुअल मेथड यसरी my derive dot virtual method यसरी कल गर्न मिल्छ। हामीले चाहिँ कल गर्दाखेरि virtual method define in the derive class भनेर आएको थियो भनौँ न, जस तलको एक्जिक्युट भएको थियो नि त, गड भनेर राम भनेर देखिरहेको थियो नि त, त्यो भर्चुअल मेथड। हाइडिङ मेथडको लागि हामीले यहाँनिर न्यू किवर्ड युज गर्छौँ। पहिला भर्चुअल थियो, अहिले न्यू किवर्ड युज गऱ्यौँ भने हामीले मेथडलाई हाइड पनि गर्न मिल्छ। एब्स्ट्र्याक्ट क्लास भोलि पढाउँछु, अलिकति ठुलो छ कि। सिल्ड क्लास भनिसकेँ होइन, इन्टरफेसहरू भनिसकेँ। यसो हेर्दा त एब्स्ट्र्याक्ट क्लास मात्रै बाँकी छ अब यसमा। तिमीहरू किन हाँसिरह, यता ध्यान नहेरेर कता ध्यान छ यिनीहरूको, ठिक छ। यति कुरालाई जस अलिकति राम्रो भन्न सक्ने स्टाइलमा पढेर आउनु, ठिक छ। र भोलि मैले के पढाउनु त? एब्स्ट्र्याक्ट क्लास पढाउँछु भोलि। एब्स्ट्र्याक्ट क्लासको बारेमा भन्छु, एब्स्ट्र्याक्ट क्लासको फाइदाहरू भन्छु। त्यसपछि एब्स्ट्र्याक्ट क्लास सँगसँगै हामीले डेलिगेट्स र इभेन्ट्स पढ्छौँ। डेलिगेट र इभेन्ट पढिसकेपछि बल्ल हामी डेटाबेसतिर लाग्छौँ, ठिक छ। त्यही भएर भोलि बरु रिभिजन क्लास गरौँला होइन, तर सबैजना आउनु, सबैजनाको होमवर्क मलाई चाहिएछ। अहिलेसम्म गरेको जति पनि होमवर्कहरू छ सबै देखाउनु पर्ने हुन्छ र तिमी चाहिँ प्र्याक्टिस गरेर आऊ, एकदम सजिलो छ। मैले भिडियो ट्युटोरियल बनाइदिएको छु होइन, त्यस्तो धेरै पनि पढाएको छैन, बिस्तारो पढिरहेको हो। मैले 5वटा 6वटा क्लासमा अब्जेक्ट ओरिएन्टेड सिद्ध्याउनु भनेको एकदम स्लो हो, 2टा क्लासमा सिद्धाउँथेँ मैले अब्जेक्ट ओरिएन्टेड। त्यही भएर यिनीहरूलाई होमवर्क दिँदै गरेर ताकि अलिक स्लो जाओस् भनेर क्लास र होमवर्क दिँदै गरेको हो यिनीहरूलाई।